रूपन्देहीको देवदह 10मा बुधबार बिहान करिब 9 बजे इबी माइक्रो र माइक्रो बस एक आपसमा ठोक्किँदा दुईजनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। दुर्घटनामा परी गम्भीर घाइते भएका रानी कुमारी खत्री र पदम रायमाझीको उपचारका क्रममा देवदह मेडिकल कलेजमा मृत्यु भएको अस्पतालले जनाएको छ। प्रहरीका अनुसार बागमती प्रदेश 00 ख 8928 नम्बरको नारायणगढबाट बुटवलतर्फ आउँदै गरेको इबी माइक्रो र लु 1 ख 7285 नम्बरको बुटवल बर्दघाट चल्ने माइक्रो बस एक आपसमा ठोकिएका हुन्। अन्य घाइतेहरूको सोही अस्पतालमा उपचार भइरहेको छ। प्रारम्भिक अनुसन्धानमा तीव्र गति तथा ट्राफिक व्यवस्थापनको कमी दुर्घटनाको मुख्य कारण रहेको देखिएको छ। निर्माणाधीन बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत उक्त स्थानमा डाइभर्सन भए पनि इबी माइक्रोले गलत लेन प्रयोग गरेको बताइएको छ। स्थानीयका अनुसार सडक निर्माण गरिरहेको चाइना स्टेट कम्पनीले पर्याप्त ट्राफिक सङ्केत, डाइभर्सन एरो सिग्नल नराख्दा दुर्घटनाको जोखिम बढेको छ। दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षा, स्पष्ट सङ्केत प्रणाली र जिम्मेवार सवारी सञ्चालनमा सरोकारवाला सबैले ध्यान दिनुपर्ने देखिएको छ।